भन्नुभएको थियो भने हामी सबैलाई राखेर मैले यो काम गर्न टिजेलाई यो तपाईँहरूको माग बमोजिम तपाईँहरूको गुणनुसार संशोधन गर्न सकिनँ भने यसै गरेर तपाईँहरूलाई राखेर म चाहिँ बाहिरिन्छु भन्नुभएको थियो। त्यो ठुलो पीडित समुदायको लागि धोका हो भन्छु म। उहाँले अहिले किन बाहिरिनु भएन? उहाँले रातारात, किनकि त्यो मस्यौदा पनि हामीलाई नदेखाएर उहाँले चाहिँ लिएर संसदमा चाहिँ दर्ता गराउनु भयो। यो चाहिँ कानुन मन्त्रीज्यूबाट हामी पीडितहरूलाई ठुलो धोका भएको छ भन्ने म राष्ट्रिय मानवाधिकार आयोग समक्ष चाहिँ यो जाहेर गर्दछु। अर्को कुरा, धेरै कुराहरू हाम्रो श्रुति पाठक पूर्व आयोगका सदस्यज्यूले, माननीय सदस्यज्यूले पनि राखिसक्नु भएको छ र यो चाहिँ पहिला त परिभाषामै नै त्रुटि छ भन्छु। हामीलाई त यो देख्दाखेरि नै हामीलाई रिङ्टा पीडित समुदायलाई अहिलेसम्म हामी अवरोध 22 वर्ष 25 वर्ष भइसक्यो, हामी यो न्यायको क्षेत्रमा हामी न्याय माग्दा माग्दै बुढी भइसक्यो, तर पनि उहाँहरूले चाहिँ परिभाषामा नै मानवाधिकार उल्लङ्घन भनेर हत्यालाई पनि तल ल्याएर जोड दिनुभयो र मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर चाहिँ क्रूर यातना के के, क्रूर यातना पछि हत्या के के भनेर त्यहाँ जोड्नुभयो। हामी कानुनको विज्ञता त होइन हामी, तैपनि हामीले बुझे अनुसार चाहिँ त्यो गरिदिनु भयो। यो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले कतिसम्म यो चाहिँ यो ऐनलाई यो विधेयक संशोधनको लागि यो परिभाषालाई सच्याउनलाई चाहिँ यो भूमिका खेलिदियोस् भन्ने चाहिँ हाम्रो पीडितको समुदायको तर्फबाट चाहिँ हामीलाई यो छ। अर्को कुरा त धेरै कानुन त हामी बुझ्न सक्दैनौँ, तर विशेष अदालतदेखि चाहिँ माथि जान नपाउने, त्यहाँ पनि परिबन्ध त्यहाँ पनि बन्द गरिदिएको छ। अर्को चाहिँ आयोगहरू गठन गरेर मुद्दाहरू कुन चाहिँ विशेष अदालतमा पठाउने भन्ने छानबिन गर्ने छ भनेर भनिएको छ र आयोगहरूमा आयुक्तहरू कस्ता निष्पक्ष स्वतन्त्र हुन्छन् भन्ने योभन्दा अगाडिका आयोगहरूले हामीले देखिसक्यौँ। राजनीतिक दलहरूले भागबन्डाको रूपमा त्यहाँ पठाउनुहुन्छ, आयोगमा नै कुस्ता किस्ती खेल्नुहुन्छ, त्यहाँ पार्टीगतमै आफै नै त्यहाँ विवाद भएको, उहाँको झैझगडा भएको पनि पहिलाका आयोगहरूले हामीले देखेका छौँ। अबका आयोगहरू कस्तो बनेर उहाँहरूले साँच्चीकै निष्पक्ष हामीलाई चाहिँ हाम्रा मुद्दाहरू निष्पक्ष हेरेर विशेष अदालतमा पठाउने।